Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ एकराज भण्डारीसँग। उहाँ चाहिँ नि वरिष्ठ अधिवक्ता हुनुहुन्छ, राजनीति गरेको पनि लामो अनुभव छ, तर अहिले पेसागत रूपमा चाहिँ कानुनी आफ्नो जुन दायरा हो त्यो पेसामा उहाँ बढ्ता व्यस्त हुनुहुन्छ। तर नेपालको राजनीति अहिलेको हेर्दाखेरि यो अन्तरिम सरकार 6 महिनामा चुनाव गराउने यसको दायित्व र महिनौ लगाएर गरिरहेको मन्त्री परिषदको विस्तार, यो सबै हेर्दाखेरि धेरै मानिसलाई उदेक लागिराखेको छ। उहाँ त्यही कानुनी ब्याकग्राउन्डको मानिस भएको हुनाले अदालतमा पनि सुशीला कार्कीलाई देखेको, अनिल कुमार सिन्हालाई पनि उहाँले त्यही सर्वोच्च अदालतभित्रै भेटेको, देखेको, भोगेको, ती व्यक्तिहरू नै अहिले मन्त्री परिषदमा हुनुहुन्छ। त यो सरकारको म्यान्डेट छ 6 महिना अर्थात् फागुनको 21 गते निर्वाचन गराउने। स्वयं प्रधानमन्त्रीले पनि चुनाव गराउँछु, विश्राम लिन्छु भन्नुभएको छ। उहाँलाई कति विश्वास लागेको छ? आज हामी यो सरकारको म्यान्डेट र यसको काम गर्ने तरिकाको बारेमा चर्चा गर्नेछौँ। यो चर्चासँगै नेपालमा अहिले अर्को एउटा ठुलो बहसको विषय पनि बनिराखेको छ। त्यसले बिस्तारै एउटा ठाउँ पनि लिँदै आइराखेको छ। धेरै मानिस त फेरि आन्दोलन हुन्छ, भयङ्कर आन्दोलन हुन्छ, फेरि वितण्डा मचिन्छ, यतातिर लागिराखेका छन्। त्यो के होला हेर्दै जाउँला। तर नेपालमा एउटा वामपन्थी ध्रुवीकरणको एउटा वातावरण पनि निर्माण भइराखेको छ। माओवादी पार्टी र एकीकृत समाजवादी पार्टी, यसमा विप्लवजीको पनि नाम आइराखेको छ। यो एकताको कुरा पनि चलिराखेको छ। एमालेलाई छोडेर त्यसदेखि बाहेकको अर्को एउटा वामपन्थी कित्ता निर्माण गर्ने क्रम पनि सुरु भएको छ। त्यसले आकार लिँदा के हुन्छ वा वामपन्थीहरूमा यो टुट्ने र फुट्ने हरेक समय चलि नै राखेको हुन्छ, एउटा नियमित उपक्रम मात्र हो कि आज हामी त्यसमा पनि थोरै चर्चा गर्नेछौँ। यसलाई स्वागत छ सर।
धन्यवाद।
सर्वोच्च अदालतमा त यहाँहरूले धेरैचोटि जम्काभेट तपाईँको चाहिँ नि भयो, अहिलेको हाम्रो प्रधानमन्त्री सुशीला कार्कीसँग र अहिलेको मन्त्री हाम्रो अनिल कुमार सिन्हासँग। त्यो एउटा उहाँहरूको विशिष्ट जिम्मेवारी थियो। त्योभन्दा नि विशिष्ट जिम्मेवारी यो रहेको छ अहिले अन्तरिम सरकारको प्रधानमन्त्री मन्त्री। यो अहिलेको सरकारले फागुनमा निर्वाचन गराउनको लागि तपाईँको दृष्टिकोणमा यो कति क्रियाशील छ?
अब यो यहाँले क्रियाशीलताको कुरा गर्नुभयो। अहिलेको स्थिति बडा अप्ठ्यारो छ। यो कुरालाई सरकारले कसरी व्यवस्थापन गर्ने भन्ने कुरोको ठुलो चुनौती छ। त्यो भनेको के हो भने अहिले नेपालमा जनता जनताबिचमा मनहरू बाँडिएका छन्, मनहरू विभाजित भएका छन्, अराजकताको स्थिति छ, असुरक्षाको अनुभूति छ, प्रत्येकलाई आशंका छ, विश्वास कसैले कसैमाथि गर्ने अवस्था छैन। भ्रष्टाचार त अहिले पनि व्यापक भइरहेछ कुनै पनि तहमा, कुनै पनि ठाउँमा। भनेपछि यो अवस्थामा सर्लक्क निर्वाचन गरिहाल्ने स्थिति पनि छैन। त्यसमा पनि यो जुन अहिलेको सरकार हो, सरकारमा कहीँ न कहीँ अलि बदलाको भाव उहाँहरूको दिमागमा छ कि भन्ने भन्ने पनि अभिव्यक्तिहरूबाट देखिन्छन्। खास गरी गृह प्रशासन सम्हालेको जिम्मेवारी व्यक्तित्वसँग त्यो अझ तिनका अभिव्यक्तिहरूले त्यो देखाउँछ। अहिले त तपाईँको राष्ट्रिय एकता, समझदारी, सहमति, एउटा ढङ्गले राजनीतिक यो अवस्थालाई कसरी निकासमा लैजाने, कसरी निकास दिने भन्ने कुराको सोच गरेर अत्यन्त सहजताका साथ सहमति खोज्दै अगाडि बढ्नुपर्नेमा त्यो सरकार चाहिँ यो पटक्कै त्यो गृह कार्यमा देखिँदैन। पहिलेदेखि तपाईँले पात्रका नाम भन्नुभयो, अहिलेको सरकारमा आएका प्राय सबै पात्रहरूको पहिलेदेखि के भनेपछि राजनीति फोहोरी खेल हो, दलहरू खत्तम हुन्, दलका नेताहरू खत्तम हुन्, भन्ने एउटा उसबाटै आउनुभयो उहाँहरू, ठ्याक्कै त्यो धारणाबाटै आउनुभयो।
त्यो धारणा।
राज्य चलाउनु त राजनीतिले हो नि। हालाकि हाम्रो देशमा पछिल्लो चरणमा राजनीतिक दल र तिनका नेताका गलत क्रियाकलापका कारणले गर्दाखेरि स्वयं राजनीतिमाथिमै प्रश्न उठ्यो, के राजनीति भनेको यस्तै हो? के राजनीति भनेको भ्रष्टाचार गर्ने, बेथिति गर्ने, धन कमाउने, सुशासन नदिने, यही हो भन्ने किसिमको सोच पलायो। त्यसको कारणले राजनीतिदेखि विकृति भएको, राजनीति विकृति भएको र यसबाट वितृष्णा उब्जेको भन्ने कुरा अहिलेका सरकारमा बसेका त्यसको मूल नेतृत्व, महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका पात्रहरू, उहाँहरू सबैको त्यो धारणाबाट आएको देखिन्छ। आज उहाँका अभिव्यक्ति पनि त्यही देखिन्छ। म तपाईँलाई नामभन्दा कुनै बेला ती पात्रमध्ये मेरो नजिक सम्बन्ध भएका कुनै एकजना पात्रसँग मेरो कुरा हुन्थ्यो, ओहो तपाईँ अहिले जिम्मेवार ठाउँमै हुनुहुन्छ तर राजनीति त यस्तो छ भन्दाखेरि राजनीतिकसँग सम्बन्धित विषयमा कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने I hate राजनीति, पोलिटिक्स मलाई मन पर्दैन, बिगारेकै देशमा यही राजनीति गर्नेहरूले हो, नेताहरूले हो, पार्टीले हो भन्ने थियो। उहाँ अहिले मन्त्रीमा देख्दाखेरि उहाँको सोच बदलिएर होइन राजनीति नै रहेछ राज्यको निकास दिने भन्ने सोच पलाएर आउनु हो, वा राजनीतिबाट टाढा रहेको म छु, म जस्तै पात्र आएर अब देशलाई राजनीति मुक्त गर्ने, दलहरू मुक्त गर्ने, कुनै पनि राजनीति बिना राज्यलाई निकास दिने भन्ने सोच पलाएर त्यो त मलाई थाहा छैन। जे होस्
तर त्यो पात्र मन्त्री हुनुहुन्छ अहिले।
हो मन्त्री भन्ने मान्छेहरू अहिले हुनुहुन्छ।
हिजो I hate राजनीति भन्ने मान्छे
अहिले पनि तपाईँको यसो हेर्दाखेरि तपाईँ के देखियो, डे वानदेखि नै जुन बेला यो सरकार बन्यो, निर्वाचनको कुरा तपाईँले गरिरहनु भएको छ, सुरुमा प्रश्न नै के गर्नु भनेपछि कस्तो
कति क्रियाशील।
क्रियाशील छ। ल हेर्नुहोस् त, यसको सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको त दलहरूसँग सहकार्य गर्नु पर्थ्यो नि। हालाकि दल र दलका नेताको कारणले गर्दाखेरि पनि जेनजी आन्दोलन उब्जेको हो भन्ने कुरा छ, त्यसभित्र केही दम पनि छ, त्यो मुख्य पनि हो। हेर्नुहोस् यिनका क्रियाकलापले। तर कुरो के हो भने यो भन्दैमा के दलहरूलाई बाहेक गरेर निर्वाचन सम्भव छ? यो कुरा त डे वानदेखि नै हामीले भन्दै सबैले एउटा सामान्य चेतना भएको मान्छेले बुझ्ने कुरा के हो भने चाहिँ नेपालमा न कहीँ पनि राजनीतिक दलहरूलाई बाहेक गरेर त निकास निस्कँदैन। त्यसकारण त्यो क्रियाकलाप यो सरकारले पटक्कै त्यतातिर गएको र अगाडि बढेको देखिन्छ
मतलब चुनाव गराउनु पर्ने यसको दायित्व, चुनावतिर यो पटक्कै क्रियाशील छैन।
हो। किनभने राजनीतिक दलहरूलाई बाहेक गरेर, अनदेखा गरेर, खालि चाहिँ के भनेदेखि सतही कुरा गरेर त हुँदैन नि, आदर्शका कुरा गरेर त हुँदैन।
अहिलेकै हाम्रै प्रधानमन्त्रीले पनि अहिले प्रधानमन्त्री हुनुभन्दा अगाडि र सर्वोच्च अदालतबाट निवृत्त भइसकेपछिको यो बिचको पिरियडमा चाहिँ उहाँले थुप्रै सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। ती अभिव्यक्तिहरू चाहिँ कैयौँ सुन्दाखेरि अहिले पनि वाह यस्तो मान्छे प्रधानमन्त्री भइदिएदेखि अथवा यस्तो व्यक्ति शासकीय जिम्मेवारीमा रहेदेखि भन्ने मान्छेलाई भान परेको थियो त्यस बेला।
त्यस बेला
अहिले उहाँ हुनुहुन्छ। तर प्रधानमन्त्री भइसकेपछि उहाँले दलहरूसँगको संवाद एउटा सर्वदलीय बैठक गर्नुभयो, त्यसभन्दा अगाडि राष्ट्रपतिले गर्नुभयो, त्यसपछि बल्ल उहाँले अलिकति बाटो 2 महिना लगभग कटिसकेको छ र 4 महिनाको अवधि लगभग बाँकी छ र यति सुस्त गतिमा अझै उहाँ मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ, दलहरूसँग संवाद एकदम पातलो छ, दलहरूसँग डिल गर्ने मन्त्री परिषदका सदस्यहरू अलिकति गम्भीरतापूर्वक खोज्यो भने एकाध भेटेला अन्यथा भेटिन्न। त यसले आफ्नो जिम्मेवारी कसरी पुरा गर्छ, यो ठुलो प्रश्न छ। स्वयं प्रधानमन्त्री के भन्नुहुन्छ भने मेरो जिम्मेवारी चाहिँ चुनाव गराउने हो, त्यहाँबाट म बिदा हुन्छु, म 2 दिन पनि पर बस्दिनँ भनेर। अब पत्याउने कि नपत्याउने?
पत्याउने कुरा त क्रियाकलापले हो। क्रियाकलाप त्यति सहजपूर्ण र विश्वासलायक देखिएका छैनन्। दलमा यो सरकारमा आबद्ध केही पात्रहरू, खास गरी गृहमन्त्रीका अभिव्यक्तिहरू सुन्दाखेरि कहीँ न कहीँ आग्रह पूर्वाग्रह भएको देखिन्छ, त्यो अभिव्यक्तिबाट देखिन्छ हो, त्यस्तो देखिन्छ।
रिभेन्ज।
त्यसरी सरकारमा बसेर काम चल्दैन, त्यसरी निर्वाचन हुँदैन। र निर्वाचन भए पनि निकास हुन सक्ने स्थिति किन छैन भने हामी जब पुरानै तौर तरिकाबाट निर्वाचन गर्छौँ भने त आउने त यी दलहरू हुन्, यिनकै दलका नेताहरू हुन्। त्यो कहाँबाट पनि देखिन्छ भने अहिले दलहरूको नेतृत्व जुन मुख्य नेतृत्व छन्, यी नेतृत्वको वितृष्णाको कारण पनि एउटा हो जेनजी आन्दोलन हुनुको भन्ने एउटा निष्कर्ष निकालिएको छ। तर ती पात्रहरू आफ्नो नेतृत्व छोड्न चाहिरहेको अवस्था छैन। भनेपछि अब आउने त यिनै हुन्, यही किसिमले चुनाव हुने हो भने हामीले 10 वर्षको संविधानको अभ्यास गर्दाखेरि मुख्यतया अनुभूति गरेको साह्रै तिक्ततापूर्ण अनुभूति के हो भने स्थायित्व भएको सरकार बनाउन सकिएन, स्थायित्व पटक्कै हुन सकेन। हामीले 46 सालको संविधानका अन्तिम ताका, खास गरी 52-53 सालदेखि यता जब अस्थिरता बढ्यो, सांसदहरू किनबेचको स्थितिमा पुग्यो, 6-6 महिनामा सरकार बदलिने स्थिति पुग्यो, त्यसलाई अनुभूति गरेर संविधान निर्माण गर्दाखेरि यसलाई चाहिने अब दोहोरिन नदिने गरौँ भनियो। हुँदा हुँदा त बहुमत भएको सरकार हुँदाखेरि पनि त्यो विघटन भयो र पूर्ण कार्यकाल सञ्चालन गर्न सकेन। र त्यति मात्रै नभएर के भयो भने दुई दुईचोटि संसद विघटन गरेको तिक्ततापूर्ण अनुभूति हामीले गर्ने अवस्था पर्यो। भनेपछि यो स्थितिमा, यस्तो स्थितिमा अहिले सरकार राजनीतिक दलहरूसँग छलफल र वार्ता गर्ने कुरा, नागरिक समाजहरूसँग पनि छलफल र वार्ता गर्ने कुरा, यो सरकार नै कस्तो बन्यो भने कसले बनाएको सरकार? यो त सरकार त सेनाको हो। ल एकछिनलाई मान्नुहोस्, अहिलेको सरकार भएन कुनै कारणले, जुन पनि कारण हुनसक्छ, सरकार नहुन सक्छ नि, मान्छे न हो, भएन भने कसले बनाउने सरकार? सरकार कसले बनाउने हो? संविधानले के भन्छ त्यस्तो अवस्थामा सरकार कसरी बन्ने हुन्छ? अहिलेको प्रधानमन्त्री कुनै कारणले प्रधानमन्त्री नरहने अवस्था छन् संविधानमा, कुनै कारणले रहेन र अब अर्को प्रधानमन्त्री कसले नियुक्ति गर्छ? कसले बनाउँछ अर्को प्रधानमन्त्री? अर्को सरकार कसले बनाउँछ? यो त सेनाले बनाएको हो।
राष्ट्रपतिले फेरि चाहिँ नि त्यही आवश्यकताको सिद्धान्त भनेर अर्को सरकार बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
राष्ट्रपतिले एक्लै बनाउन सक्ने स्थिति हुँदैन। हिजो पनि राष्ट्रपतिले वैधानिक रूपमा चाहिँ प्रधानमन्त्रीको सिफारिसमा बनायौँ भन्ने कुरा सार्वजनिक भयो। हालाकि त्यो मैले सिफारिस गरेको छैन भन्ने कुरा त्यस बेलाका कामचलाउ प्रधानमन्त्रीले पनि बोलेको अभिव्यक्ति पनि आयो।
आयो,
तर अब अहिले कसले सिफारिस गर्छ त्यो? किनभने त्यसको डिफ्याक्टो के थियो भने सेनाले सिफारिस गरेको थियो। सेनाले नै तपाईँको दुर्गा प्रसाई लगायतलाई बोलायो, हर्क साम्पाङलाई बोलायो, कति को को इच्छुक छौ भनेर बोलायो, नाम पनि लिएको देखियो।
बोलायो
भनेपछि अहिले बनाउनु पनि सेनाले हो। अहिलेको सरकार त सेना, अहिलेको सरकार लोयल कसप्रति, जवाबदेही कसप्रति?
भनेपछि यो सेनाको सरकार हो।
बिल्कुल सेनाको सरकार हो। किनभने जवाबदेही कसप्रति? जवाबदेही त हुन्छ नि, जनताप्रति जवाबदेही यो देखिन्न। जनताप्रति देखिन्छ कुन अर्थमा भने आन्दोलनलाई जोड्नुपर्छ। यो सरकार आन्दोलनले बनाएको, जेनजी आन्दोलनले बनाएको। तर जेनजी आन्दोलनको पनि अपनत्व लिने कुरामा पनि विवाद देखियो अहिले।
यो सरकार रहेन भने त्यसपछि फेरि सरकार बनाउने बेलामा फेरि सेना नै सक्रिय हुन्छ।
हेर्नुहोस्, सेना बाहेक अरूले सम्भव छैन, कसले गर्छ कि? डरलाग्दो स्थिति हो नि त। अहिलेको त सेनाको सरकार हो नि वास्तवमा भन्यो भने। किनभने अब जेनजीलाई तपाईँ भन्नुहुन्छ हामीले आन्दोलन गरेका हौँ शान्तिपूर्ण, तर यो विध्वंस हामीले केही गरेका होइनौँ भन्ने छ। तर प्रधानमन्त्रीले राजीनामा दिने कुरा र सरकार चेन्ज हुने त विध्वंसको कारणले हो।
राष्ट्रपतिले बडा ठुलो जुक्ति लगाएर संविधान जोगायौँ भनेर दिनुभएको अभिव्यक्ति चाहिँ के हो त?
त्यो त के हो भने त्यस बेलासम्म एउटा कामचलाउ प्रधानमन्त्री थिए नि। कामचलाउ प्रधानमन्त्रीलाई कमसेकम संसद विघटन भए पनि ल्याएर राष्ट्रपतिले गर्ने काम त सरकारको सिफारिसमा हुन्छ, जे पनि काम आफूले त गर्दैनन्, अब संविधानले त्यो ठाउँ पनि दिँदैन। त्यसकारण त प्रधानमन्त्रीको सिफारिसमा हामीले नयाँ सरकार भनौँ न त्यो आयो भनेर आयो नि त, होइन?
मतलब त्यति एउटा त्यो जुगाड गर्न सके भन्नु।
त्यो कसरी राखे त्यो बारेमा त अहिलेको फेरि त्यस बेला कामचलाउ प्रधानमन्त्रीले त्यो होइन पनि भने, होइन भनिरहेछन्, मैले होइन भने।
यहाँ दुईटा पात्रले चाहिँ संविधान जोगायौँ भन्नुभयो, एउटा राष्ट्रपतिले, अर्को प्रचण्डजीले बडा ठुलो मेहनतले भन्नुभयो।
संविधान कसैले जोगाएका छैनन्, संविधान अहिले जोगिएको स्थिति पनि छैन। संविधानलाई कसरी जोगिएको स्थिति भन्नुहुन्छ?
म त भनेको संविधानको अहिलेको स्ट्याटस के हो त?
ठाउँ छ, संविधान हो। संविधानको स्ट्याटस के भनेपछि ठाउँ छ, नहुने होइन, हामीले संविधानमै भनेका छौँ। संविधानको मूल मर्म के हो भने जनतामा निहित सार्वभौम सत्ता हो। यो संविधानको एउटा शब्दमै भन्ने हो भने सार्वभौम सत्ता जनता हो भन्ने छ, यसको एक मात्र। त्यो सार्वभौम सत्ता जनता हो भन्ने सिद्धान्तलाई लिएर आवश्यकताको सिद्धान्त, के के सिद्धान्त भन्ने कुरा नै त्यसैभित्र पर्ने हुन्। हामीले जनतामा सार्वभौम जनता भन्ने कुराको विरोध हुने किसिमले, बाझिने किसिमले प्रतिकूल असर पर्ने किसिमले केही काम गरेका छैनौ भने जनतामा सार्वभौम सत्ता निहित हुने कुरा त जे पनि गर्दा हुन्छ नि, त्यो आवश्यकताको अनुसार भन्ने किसिमको संविधानको व्याख्या गरेर यो अगाडि बढेको स्थिति हो। किनभने जेनजीले आन्दोलन गर्यो, आन्दोलनमा सबै असन्तुष्ट मान्छेहरूले त्यहाँ चाहिने तोडफोड गरे।
गर्यो।
जस्तो उदाहरणको लागि अदालतमा तोडफोड गरे, दुःख लागेको छ त्यो आफ्नो ठाउँमा छ, तर अदालतको पनि संरचना हामीले संविधानमा कस्तो बनायौँ? सरकार प्रमुख बनायौँ, सरकार प्रभावी बनायौँ। सरकार प्रभावी हुन बित्तिकै के भयो? संविधान सम्मत जुन विवादहरू छन् त्यसलाई फुल बेन्चले समेत फैसला गर्दाखेरि राय बाजियो। राय बाज्दाखेरि के देखियो? जुन दलले सिफारिस गरेर न्यायाधीश बनाएको थियो त्यो दलको बहुमतबाट त्यो फैसला मान्य हुने स्थिति बन्यो, हैन? त्यो भनेको त त्यहाँ त दलको अनुहार देखियो नि अदालतमा। अनि दलको अनुहार देखिने बित्तिकै मान्छेलाई त अदालतमा जुन पट्टी बाँधेको तराजु बोकेको जुन देखिन्छ नि त्यो हरायो। त्यो हराउने बित्तिकै के देखियो त्यहाँ? त्यहाँ दलका झन्डाहरू देखिए, नेताका अनुहारहरू देखिए। किनभने फैसलामा नै तपाईँको दलले सिफारिस गरेका मान्छेहरू 3 जना 2 जना भएपछि के हुन्छ? फलानु दलका 3 जना, फलानु दलका 2 जना, उनीहरूको यसो आयो भनेपछि के भयो? के भयो त्यो पछिल्लो फैसला?
अनि मान्छेले न्याय महसुस गरेन,
न्याय महसुस गरेन। त्यहाँ त सरकारको महसुस, जस्तो संवैधानिक अङ्गमा पनि त त्यही भयो।
अनि त्यसकारण उनीहरूको आक्रोश त्यहाँनिर पुग्यो।
राष्ट्रिय मानवाधिकार आयोग हेर्नुहोस्, तपाईँको अर्को त्यो के अरे त्यो अख्तियार दुरुपयोग आयोगमा हेर्नुहोस् न, दलको मान्छे छ भन्ने छ, महालेखा परीक्षक त्यस्तै हुने भयो, अर्को चाहिँ के अरे निर्वाचन त्यस्तै हुने भयो, सबै ठाउँमा दलको सिफारिस हुने भयो।
अख्तियार
त्यसो गर्दाखेरि नै के भयो भने मान्छेलाई जेनजीले शान्तिपूर्ण आन्दोलन गरेको थियो, आन्दोलन जेनजीको, तर घुसपैठ भनिन्छ नि आम जनताको त्यो आक्रोश र रोष चाहिँ हो। फेरि
अहिले त्यसै कारण सरकारले चाहिँ दलहरूको नाम लिनको लागि खास रुचि गरेको देख्दिनँ क्या सर म। अलिकति सरकार पनि त दलविहीन सरकार भयो नि त, गैर दलीय निर्दलीय भनौँ न, अझ निर्दलीय सरकार हो नि त होइन?
हो, दल निर्दलीय हो, अहिले निर्दलीय हो
नत्र त हाम्रो संविधान बनाउने के अरे सरकार बनाउने धाराहरू त हाम्रो त संविधानमा त 76का 1 देखि
छ नि, त्यहाँ जनताको प्रतिनिधि बाहेक कल्पना गर्दैन संविधान
कल्पना गर्दैन, तर यहाँ जनताको प्रतिनिधित्व एकजना पनि रहेन।
रहेन।
त्यसै कारण दलहरूले हिजो अचाक्ली मनमौजी गरे, मस्तीखोर भए यिनीहरू, काम त गर्दै गरेनन्, आफूभन्दा पर र बिचौलियाभन्दा पर कोही भेट्दै भेटेनन् भनेर आज चाहिँ सरकारले यी दलहरूलाई किन वास्ता गर्ने, यिनीहरूकै कारणले त त्यत्रो आन्दोलन भयो, त्यत्रो विध्वंस भयो र त्यही आन्दोलनको जगबाट हाम्रो सरकार बनाएछ भनेर यो अगाडि बढ्न खोजे त होइन कतै
बिल्कुल हो। यो कुरा नै हिजोका दलमा बसेर विकृतिपूर्ण कार्य गर्नेहरू र जसले देशलाई यो तहस नहस पार्ने जिम्मेवारी वास्तवमा छन् तिनीहरू र यो अहिले सरकारमा निष्पक्ष काम गर्छु भन्नेहरूको बिचको विभेद नै देखिएन नि त। उनीहरूले जस्तो किसिमको आक्रोश गर्ने, अर्को रिस उठेकोलाई प्रतिरोध साध्ने, आफूभन्दा अर्को दलका मान्छे भए सहयोग नगर्ने, जनतालाई पनि कसको भोटर होस् भन्ने किसिमका व्यवहार गर्ने, आफ्नो दलभन्दा अर्को भोटर भएको ठाउँमा योजना विकासका योजनाहरू नदिने जुन खालका आग्रह पूर्वाग्रहपूर्ण सरकारका हिजोका दलका मान्छेका रवैया थिए, आजको सरकारले त्यस्तो गर्न मिल्छ? यो सरकारको म्यान्डेट के हो भने यो सरकारको म्यान्डेट भनेको त डिरेल भयो स्थिति। जेनजी आन्दोलनले एउटा नयाँ स्थिति सिर्जना गर्यो।
गर्यो
अब यो नयाँ स्थितिमा आवश्यक पर्छ भने संविधानलाई हेरफेर गर्ने वातावरण कसरी हुनसक्छ, त्यसको कोअर्डिनेसन गर्ने, त्यसको पनि कोअर्डिनेसन गर्न सक्नु पर्यो, कोअर्डिनेसन गर्नु पर्यो नि।
सक्छ यस्तै थियो,
राजनीतिक दलहरूलाई बसाले के गर्ने हो? जस्तो उदाहरणको लागि जेनजीले त समाधान दिने होइन नि। जेनजी भनेको विचार होइन नि, जेनजी भनेको त समूह हो, उनीहरूको पुस्ता हो।
त्यो एउटा पुस्ता न भयो।
त्यसले के मात्रै भन्यो भने मलाई समस्या पर्यो भने रोयो भन्नुहोस् न, एकछिन रुने अथवा जस्तो म बच्चामा हुँदाखेरि मेरो आमा र बाबाले मलाई मेरो माग पुरा गरिदिनु भएन, स्कुलमा जाँदाखेरि 2 रुपियाँ चाहिएको थियो अथवा केही भनेपछि त्यो बेला म पनि त्यस्तो विद्रोह गर्थेँ र बटुको फ्यालिदिन्थेँ, ठेकीमा दही भए त्यो ठेकी नै घोप्ट्याइदिन्थेँ।
घोप्टाइदिने।
भनौँ त्यस्ता किसिम गरेर चाहिँ बाध्य भएर बाले आमाले मेरो मागहरू पुरा गर्नुहुन्थ्यो। तर मेरो माग यो कारणले पुरा हुनुपर्छ भन्ने मलाई थाहा थिएन। बाबासँग कसरी पैसा आउँथ्यो, आमासँग कसरी पैसा आउँथ्यो, मेरो माग त 2 रुपियाँ माग्नु थियो, त्यो कारण मैले चाहिनँ, मलाई त 2 रुपियाँ चाहियो। त्यस्तै अहिलेका जेनजीहरूले त समस्या मात्रै दर्शाउने हो। समस्या के दर्शाए? धनी हुनेका राजनीतिक दलका नेताका छोराछोरी र हामी बिचमा विभेद भयो। हामी त श्रमिकका छोरा हौँ, श्रमजीवीका छोरा हौँ, सामान्य मान्छेका छोराछोरी हौँ, छोरी हौँ, त हामी विभेद किन भयो? यो विभेद गर्न पाइँदैन भनेर भने। त्यो विभेदको मूल कारण के थियो? भ्रष्टाचार थियो।
भ्रष्टाचारको मूल कारण के थियो? सुशासन थियो। सुशासन हुन नसक्नुको मूल कारण के थियो भने हाम्रो शासकीय प्रणाली। शासकीय प्रणालीमा के भयो भने हामीले संसद बनायौँ, वेस्टमिन्स्टर प्रणाली। त्यो संसदमा आउने भनेकै भ्रष्टाचार गर्न। भ्रष्टाचार गर्न किन भने मन्त्री बन्न हो। मन्त्री बन्ने संसद अलि सकिएन। अब यसको 10 वर्षको अनुभव भयो। त्यो नगरिकन संसदले गर्ने काम गरोस् अथवा नीति बनाओस् अथवा योजना बनाओस्, बजेट पारित गरोस् र के गरोस् भनेपछि सरकार हुन्छ, सरकारलाई जनताले चुनुन् र प्रत्यक्ष भोट हालेर त्यसले चाहिने शासन व्यवस्था चलाओस्। बरु यो पनि हेर्ने हो कि त्यसका पनि गुण अवगुण छन्, त्यो गुणले मात्रै भरिएको छैन। यो पनि हेर्ने हो कि हो, यो कुरातर्फ ध्यान दिनको लागि त संविधान संशोधन गर्नुपर्ने हुन्छ। संविधान संशोधन यो सरकारले सक्दैन, तर यो सरकार एउटा राम्रो वातावरण बनाउन जेनजीले गरेका आन्दोलनलाई सम्बोधन गर्ने हो भने त संविधानको संशोधन गरेर निकास ल्याउनको लागि छलफल र वातावरण बनाउनु पर्यो। त्यसको लागि के गर्नु पर्यो? राजनीतिक दलहरूसँग छलफल सहमति गर्नु पर्यो। निर्वाचनको लागि निर्वाचन गरेर हुँदैन। अब हुने निर्वाचनमा पनि त्योभन्दा अगाडि नै संविधान संशोधन गरेर निर्वाचनमा जान सकिन्छ कि त्यो पनि वार्ता र छलफलबाट त जान सकिन्छ नि त, किन सकिन्न? जस्तो एकछिनलाई मानौँ, अहिले संसद विघटन भएको छ, संसदको आवश्यकता छैन, त्यो ठिक छ मलाई लाग्छ। तर संविधान संशोधन गर्यो भने त संविधान संसद चाहिन्छ। संसद त हिजो 62-63 को आन्दोलनपछि त्यो सिद्धिसकेको प्रतिनिधि सभा पनि त एउटा लेजिटिमेट, एउटा वैधानिकता दिनलाई प्रतिनिधि सभालाई स्थापना गरिएको होइन, राजाले गरे होइनन्।
पुनर्स्थापन गरायो।
प्रतिनिधि सभालाई पुनर्स्थापना गरेर त्यो सभामा उनै मान्छेहरू गएर फेरि नयाँ ढङ्गको चाहिने एउटा परिपाटी बनाएर अनि अन्तरिम संविधानको कुरा गरे, अन्तरिम सरकार बनाए, जहाँ चुनाव नलडिकन मान्छेहरू प्रतिनिधि भए होइन, आन्दोलनका प्रतिनिधि हुन् तिनी, जनताको प्रतिनिधि भनेर जोडियो।
भए
भनेपछि अब त्यो हुन सक्दैन र। तर त्यसको लागि राजनीतिक दलहरूलाई बसाएर सहमति केमा गर्नु पर्यो भनेपछि अबको शासकीय स्वरूप, अबको निर्वाचन प्रणाली, र त्यसको लागि अहिले संसदमा भएका राजनीतिक दलहरूको मात्रै हुँदैन है, फेरि संसदभन्दा बाहिर रहेका राजनीतिक दलहरू छन्, हिजो युद्ध र आन्दोलनमा भएका दलहरू छन्, ती दलहरूको पनि त सहमति चाहिन्छ सर्वपक्षीय।
भनेको हिजो जसरी चाहिँ हिजो माओवादीलाई जसरी ल्याइएको थियो 83 सिट दिएर आन्दोलनका प्रतिनिधि भनेर ल्याइएको थियो, त्यसै गरी संसदको पुनर्स्थापन गरेर अहिलेको जेनजी पुस्तालाई पनि प्रतिनिधित्व गराउनु पर्यो।
हो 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 यस्तो हुन्छ। त्यो त यसले जस्तो त्यो बेला प्रतिनिधि सभा बनाउँदाखेरि त पहिले त ल्याइएको थिएन नि, पहिले त संसद पुनर्स्थापना भयो, पछि न तपाईँको बनाइयो होइन, सबै बनाएर संसद त फेरि अर्को बनाइयो नि त।
संसद
त्यो त बालुवाटारमा सहमति गरेर 8 बुँदे सहमति गरेर बैठकले अनि बल्ल ल्याएर बनाए।
अन्तरिम संविधान अन्तरिम
हो, सरकार संसद बनाए, संसद व्यवस्थापिका बनाए, पछि बनाए, पहिला त उही नै स्थापना भएको थियो।
संसदमा ल्याइयो, बनाएर ल्याइयो
अहिले पनि यो विघटन भएको संसदलाई पुनर्स्थापना गर्न त 3 दिनको लागि, 5 दिनको लागि अथवा के को लागि, संविधान संशोधनको लागि त गर्न सकिने भयो नि। तर हो, त्यसको लागि राजनीतिक सहमति चाहियो, सर्वपक्षीय, सबै पक्ष, खास गरी संसदमा भएका दलहरू मात्रै होइन।
पुनर्स्थापन। अहिले पुनर्स्थापन गरिदियो भने कसले पुनर्स्थापन? हिजो त राजा थिए, अहिले कसले गरिदिन्छ?
त्यही हुन्छ। अब डक्टर एम नेसेसिटी हामीले भन्ने गरेका छौँ, संविधानको एउटा कुरो चलाउन पाइँदैन, चलायो भने त्यो डिक्टेट, त्यो चाहिने अत्यन्त चाहिने प्रतिकूल अवस्था हुन्छ।
राष्ट्रपतिले।
त्यो भनेको जनतामा निहित सार्वभौम सत्तालाई प्रतिकूल असर पर्ने गर्ने भनेपछि जनतामा निहित सार्वभौम सत्तालाई आत्मसात गरेर निकासको लागि त सकियो नि त, बरु त्यो विधि खोज्ने कुरा भयो, कानुनहरू विधिहरूसँग
संसदको पुनर्स्थापन गर्ने भनेको चाहिँ छोटो अवधिको लागि, निश्चित उद्देश्यको लागि,
हो, त्यो त एउटा उद्देश्य, त्यसै त हुँदैन, त्यसै त के त्यसको लागि त कति चाहिन्छ।
3 दिन, 5 दिन, 10 दिन, 15 दिन।
जस्तो उदाहरणको लागि संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन किनभने अहिलेको जेनजी पुस्ताले क्या सबैले उठाएको 10 वर्षको अभ्यासमा हामी कहाँनिर चुक्यौँ भने शासकीय स्वरूपमा चुक्यौँ। शासकीय स्वरूप नयाँ सोचेर हेरौँ न, जस्तो यसका पनि अवगुण गुण छन्, म फेरि सबै प्रत्यक्ष कार्यकारिणीका गुण मात्रै छन् भन्ने
होइन, जस्तो यो संविधान संशोधनको कुरा गर्दाखेरि अर्को एउटा कुरा पनि छ, जस्तो यो जेनजीले आन्दोलन त गर्यो नि त होइन, अहिलेकै हाम्रो संविधानले पनि त 25 वर्ष नपुगेको मानिसलाई त प्रतिनिधि सभाको सदस्य परिकल्पना गर्दैन नि त होइन, रोक्यो नि त।
रोक्यो।
अब जेनजी पुस्ता भनेको त यो त उसको अधिकतम उमेर नै 25 देखि 28 वर्षको भयो, अधिकतम उमेर नै भयो,
16 वर्षदेखि त नागरिकता लियो,
नागरिकता लियो। यही अहिलेकै निर्वाचन प्रणाली अनुसार पर्सि फागुनमा चुनाव गर्यो भने त जेनजी पुस्ताको त कोही पनि प्रतिनिधि त्यहाँ त प्रतिनिधि सभाको सदस्य भएर नजाने भयो नि त।
त्यसकारण संविधान संशोधनको त आवश्यक पर्यो।
संविधान संशोधनको लागि संसद नभइकन हामीसँग विकल्प रहेन।
हो, संविधान संशोधन, पुनर्लेखन वा जे पनि हुन सक्ने भयो, तर शासकीय स्वरूप नयाँ ढाँचामा चाहिन्छ।
यो संविधान संशोधन चाहिँ संविधान संसदको पुनर्स्थापन अदालतले गरिदिन सक्छ कि सक्दैन?
सक्छ, किन नसक्नु? अदालतमा मुद्दा विचाराधीन छ, भोलि गर्ला नगर्ला आफ्नो ठाउँमा हो, होइन? उसले आवश्यक ठान्ला नठान्ला, तर त्यो पनि सकिन्छ। राजनीतिक सहमति पनि एउटा खालको हुनसक्छ।
अन्तरिम यदि संसद अहिले पुनर्स्थापन गर्न यति जरुरी रहेछ त हिजो विघटन किन गरियो?
संसदको अहिले आवश्यकै छैन। म त संसद विघटन हुनुपर्छ भन्ने पक्षमा हिजो पनि थिएँ, आज पनि छु। संसद किन आवश्यक छैन भने संसदले बनाएको सरकार होइन। सरकारले बिजनेस कसरी दिने, बिजनेस बिना संसद कसरी रहने, कानुन कसरी बनाउने, होइन? यो सरकारले कसरी कानुन बनाउँछ कि? यो त संसदप्रति लोयल त होइन नि, यो संसदले बनाएकै होइन भने संसदको के काम?
होइन भनेपछि त संसदको कामै।
संसदको काम छैन नि। अहिले त यो सरकार त सेनाले बनाएको हो।
तर एउटा कुरा नि सर,
अब सेनाले बनाइसकेपछि यो संसदको काम थिएन। वास्तवमा संसद विघटन भएकै ठिक हो, तर अब राजनीतिक सहमति गरेर नयाँ अगाडि बढ्नको लागि चाहियो भने भन्ने
यदि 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 त्यही निर्वाचन प्रणाली र यही संविधान अन्तर्गत निर्वाचन गर्ने हो भने त्यो चुनाव त 84मा हुँदै थियो, 2 वर्ष अगाडि नै सर्या हो,
हुँदैन। किन चाहियो?
के परिणाम आउँछ र?
केही पनि आउँदैन, केही पनि आउँदैन नि। यही स्थितिमा फागुनमा चुनाव सर्लक्क गराउने, त्यसबाट के परिणाम आउँछ? त्यो त सामान्य मान्छेले सोच्ने कुरा हो, केही पनि परिणाम आउँदैन।
केही पनि परिणाम त आउनु
पहिलो कुरा, दलहरू छन्। अहिले निर्वाचन आयोगले दल दर्ता ओपन गर्यो, दलहरू दर्ता भइरहेछन्। आखिर यिनैमध्ये दलहरू कसैले खर्लप्प लाएर कम्फर्टेबल बहुमत प्राप्त गरेन भने पनि सानसाना दलहरू कसैले 2 सिट ल्याउला, कसैले 1 सिट ल्याउला, कसैले, तर निकास त भएन, निकास त भएन नि।
भनेपछि त कुनै परिणाम नआउने
नै परिणाम डरलाग्दो आउने भयो, अझ नेगेटिभ आउने भयो, नकारात्मक आउने भयो, सोलुसनतिर जाने भएन, समाधानतिर जाने भएन।
भनेपछि त यो 6 महिनामा निर्वाचन गर भनेर सुशीला कार्कीको नेतृत्वको सरकारलाई जुन म्यान्डेट दियो,
त्यो नै गलत छ। त्यो कुन अर्थमा गलत छ भने यो जेनजीले उठाएको एजेन्डालाई, त्यो भनेको जेनजीले एउटा मात्रै एजेन्डा उठाएको, विभेद भयो, दुःख पायौँ जनताले भन्ने हो नि। विभेदलाई कसरी हल गर्ने भन्ने कुरा जेनजीको कुरा हो, सरोकारकै कुरा होइन।
उनीहरूले त माग न गरे, उनीहरूले माग राखे
जेनजीको सरोकार माग राख्ने हो, माग राख्ने हो। त्यसलाई माग कसरी पुरा गर्ने भन्ने कुरा राज्यले गर्नु पर्यो। त्यो भनेको राजनीतिक दलहरू छन् यहाँ, सबै छन् नि। अब बुद्धिजीवीहरूको कुरा होला, पत्रकारहरूको, वकिलहरूको, सबै क्षेत्रको त्यो आफ्नो ठाउँमा छ।
भनेपछि त फागुनमा निर्वाचन त नहुने नै भयो।
फागुनमा निर्वाचन हुँदैन, भयो भने पनि त्यो समाधानको निर्वाचन हुँदैन, हुन सक्छ जस्तो लाग्दैन मलाई।
फागुनमा निर्वाचन भएन भने, फागुनमा चुनाव भएन भने के हुन्छ?
फागुनमा चुनाव भएन भने पनि अर्को क्राइसिस आउँछ, कसले त्यो बढाउने? र यो सरकारको म्यान्डेट त फागुनसम्म मात्रै हो, त्यो चुनावसम्म मात्रै हो।
चुनाव फागुनबाट वैशाख जेठ या अर्को मङ्सिरसम्म राष्ट्रपतिले यो सरकारको अवधि थप्न सक्नुहुन्छ कि सक्नुहुन्न?
राष्ट्रपतिले सक्ने कुरा हुँदैन। अब यही सरकारमा भर पर्ने कुरा हो। सरकार सेनाको छ, डिफ्याक्टो रूपमा अहिले वास्तवमा सेना हो, हेर्नु सबै गर्ने हो, सेना हो, डिफ्याक्टो त सेना नै हो, सेनाले बनाएको सरकार हो। नत्र यो सरकार को प्रति जवाबदेही छ, उत्तरदायी को प्रति छ, कसलाई आफ्नो जवाबदेही कहाँनिर हुने हो, यसको जवाबदेहिता कसले कसरी वहन गर्नुपर्ने हो?
उत्तरदायी हुने त भनेपछि त फागुनमा चुनाव भएन भने अर्को एउटा क्राइसिस आउने भयो।
क्राइसिस त आउने भइगयो,
राष्ट्रपति स्वयंले सुरुक्क ल भइगयो नि त 2 महिना थपिदिन्छु अवधि भनेर पनि नसक्नु हुने भयो।
अब त कसरी सकिन्छ? सक्ला, जबरजस्ती मिचेर सक्ने कुरा हो र, तर बिना कारण त सक्ने कुरै हुँदैन। यही चुनाव जस्तो यही चुनाव गराउँछु भन्ने कुरामा सहमति हुन थप्न सकिँदैन। सर्वपक्षीय भनेको संसदभन्दा बाहिर रहेका राजनीतिक दलहरूलाई पनि सम्बोधन गर्ने, यी दलहरूसँग बसेर यी दलहरूलाई पनि सम्बोधन बस्ने, सबै बसेर जेनजी पुस्ताकाहरू, आन्दोलनकारीहरू, अहिलेको सरकार सबै बसेर त्यसपछि के कारणले विद्रोह भयो कारण खोज्नु पर्यो, त्यसको सोलुसनहरू के के हुन सक्छ छलफल गर्नु पर्यो।
त्यसो भए अहिले पनि यो सरकार बनेको करिब 2 महिनाको बिचमा पनि मन्त्री परिषद विस्तार भइ नै राखेको छ। मन्त्री बन्ने पनि एउटा विभिन्न चरणहरू हुन्छन्, तर यसपटक त बडा विचित्र एउटा समय थियो नि सर।
हेर्नुहोस्,
हिजो एकजना नेताजीले मलाई भनिदिनुहुन्थ्यो इन्फर्मली, उहिले उहिले त पञ्चायतमै पनि पहिला राज्य मन्त्री बनाइन्थ्यो, सहायक मन्त्री बनाइन्थ्यो, राज्य मन्त्री अनि मन्त्री, एउटा चरण थियो। अचेल त सिधै एकैचोटि मन्त्री हुन्छ, मन्त्रीको पनि भ्यालु घट्यो भन्दै हुनुहुन्थ्यो।
यो अलग्गै बहसको विषय होला, तर यसले एउटा स्तर त खस्काइराखेको छ नि।
बिल्कुल त्यो स्तर भनेको राज्यको स्तर खस्किनु हो। प्रधानमन्त्री मन्त्री भनेको त राज्य हो नि त, राज्य हो नि त, देश हो नि त, राष्ट्र हो नि त। त्यो त कुनै एउटा पद होइन नि, त्यो त खरदार सुब्बा सेक्सन अफिसर सचिवको जागिर खास त जागिरको पद त होइन, त्यो त राष्ट्र हो नि त।
होइन होइन, स्तर खस्किराखेको।
स्तर त त्यो राज्य त्यसै खस्कियो। तर एउटा कुरा के देखिन्छ भनेपछि
अब अहिले आएर पनि मन्त्री परिषद विस्तार गर्दै गर्नु भने मतलब चाहिँ के हो त?
त्यो के हो भने अहिले सरकारमा नेतृत्व गर्ने र यसका सदस्यहरूले हिजोदेखि भनिआएको कुरा राजनीति गलत भयो, दलहरू गलत भए, दलका नेताहरू गलत भए, त्यसकारण राजनीतिमा लाग्न हुन्न, दलमा लाग्न हुन्न भन्नेहरूले बनाएको जुन यो सरकार हो, ल हेर्नुहोस्, सरकारले पनि देखे नि, हिजो दुईटा काङ्ग्रेस र एमालेको सरकार बन्यो, पछिसम्म मन्त्री थप्दै थिए नि। किन थप्दै थिए? उनीहरूको सहमति मिलाउनलाई। माओवादी र काङ्ग्रेसको सरकार बनेको थियो, 3 महिना 4 महिना 6 महिनापछि पटक पटक अझ फेरबदल गर्ने, किनभने तिनीहरूको समीकरणलाई तलमाथि नपरोस् भनेर मिलाउने। आज पनि त्यो स्थिति आउनु पर्दो रहेछ नि। किन सरकार तत्काल बनाउनु बित्तिकै एक हप्ताभित्र किन पूर्णताको सरकार बनाउन नसकेको? कहाँनिर अप्ठ्यारो पऱ्यो? त्यो कुरा इमान्दारीपूर्वक भन्नु पऱ्यो नि। अहिलेको सरकार बनाउनेले इमान्दारीपूर्वक भन्नु पऱ्यो नि, कहाँनिर अप्ठ्यारो पऱ्यो त्यो भन्न नसक्ने हुन्छ। त्यो भनेको राजनीति गरिरहेछ अहिलेको सरकार पनि। यो सरकार जुन छ यसले राजनीति, यसले अराजनैतिक राजनीति गरिरहेछ। यो त गलत राजनीति हो नि, यसलाई राजनीति भन्दैन, यो त अराजक स्थितिको राजनीति हो।
हिजोको गठबन्धनको सरकारहरूको चाहिँ नि गुट मिलाउनको लागि, समीकरण टिकाइराख्नको लागि विभिन्न बाध्यताले गर्दा उनीहरू मन्त्रीहरू थपिराख्थे, पुनर्गठन गरिराख्थे, यो त हामी बुझ्छौँ।
गरिराख्थे, बुझ्छौँ, किनभने उनीहरूका
अहिलेको सरकारले चाहिँ नि के व्यवस्थापन गर्नको लागि मन्त्रीहरू थपिराखेको छ, कसको सिफारिसमा?
हो यिनीहरूलाई पनि अप्ठ्यारो छ, अप्ठ्यारो भयो नि त, काम गर्न अप्ठ्यारो भयो। एउटाले एउटा भनेको छ, एउटाले एउटा भनेको छ, उसको कुरो मिलाउनु छ, उसको कुरो मिलाउनु छ। जेनजी पनि फरक फरक कुरा लिइरहेछन्, जेनजी एउटै छैन, जेनजी एउटै हुन पनि सक्दैन, किन हुनु पर्यो, हुनु पनि पर्दैन। जेनजी त एउटा समूह हो, त्यसले आफूले भोगेको पीडाहरू प्रस्तुत गर्छ, मलाई यो पीडा भयो भन्छ, बस त्यति मात्रै।
भनेपछि बडा विचित्रको अनौठोको एउटा परिकल्पना गर्नुपर्ने दिन समय आएछ सर। जस्तै फागुनमा चुनाव भयो भने पनि त्यसले एउटा असल परिणाम दिँदैन भन्ने तपाईँले, किनभने यही निर्वाचन प्रणाली, यिनै दलहरू नै हुने हुन् त्यहाँ, अझ दलहरू थपिएर आउने हुन् होइन, झन् ठुलो हङ पार्लियामेन्ट,
दिन सक्दैन बिल्कुल, मलाई लाग्छ त्यो। हो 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 धपेर आउने र बहुमतको सरकार पनि नहुन सक्ने स्थिति देखिन्छ, झन् ठुलो हङ पार्लियामेन्ट हुन्छ, त्यसले समस्याको समाधान दिन्छ खण्डमा
झन् ठुलो हङ पार्लियामेन्ट चुनाव भएको खण्डमा पनि, चुनाव नभएको खण्डमा झन् ठुलो क्राइसिस। यहाँले भनिहाल्नुभयो सरकारलाई निरन्तरता दिन सकिन्न, अर्को सरकार कसरी बन्छ त्यसो भएदेखि?
सकिन्न। हो, अर्को सरकार, यो सरकार जसरी बन्यो त्यसरी अर्को सरकार कुनै न कुनै ढङ्गले त्यो तपाईँको जस्तो जस्तो बाहुन बाजे उस्तै उस्तै स्वाब भने जस्तै संविधानको व्याख्या गर्ने, त्यो भनेको हो पस्ने नै, सेनाले बनाएको सरकार हो त अरू को पसोस्, अहिले को भने देखियो नि त कुरा,
उसै उसै स्वभाव भनेको फेरि सेनाकै मध्ये त्यहाँनिर फेरि सेना पस्छ कि अर्को सरकारमा पनि सेना पस्छ?
बिल्कुल पस्छ। यहाँ त सेनाको प्रतिनिधित्व पनि सरकारमा हुनुपर्छ भन्ने कुरा पनि त नआएको हो र, आएको हो नि। आखिर सेनाले पनि चोइस त गर्यो कि भन्ने पनि छ नि, आफ्नो चोइस त जस्तो यहाँको छैन के भनेदेखि नगर प्रमुखले समेत आफ्नो मान्छे सिफारिस गरे, सबैले जो जसलाई चाहिएका छन् उनले आफ्नो मान्छे सिफारिस गरेको देखियो नि त। तर सबैले राजनीतिक दलहरू चाहिँ बाहेक गरे। तर राजनीतिक दलहरू भनेको एउटा यो पनि म भन्न आवश्यक छ, फेरि मेरो भनाइ कस्तो जाला भने राजनीतिक दलहरू यिनका नेताको सपोर्ट गरे हो कि हो, बिल्कुल होइन,
होइन, त्यसमा म अलग्गै चर्चा गर्छु सर, त्यसमा अलग्गै चर्चा गर्छु, म यो सरकारवाला कुरो टुङ्ग्याउँछु अनि त्यसमा अलग्गै चर्चा गर्छु।
बिल्कुल हो।
यदि फागुनमा चुनाव भएन भने त्यसपछि सुशीला कार्कीसँग के अप्सन रहन्छ?
फागुनमा चुनाव हुन सकेन भने यो सरकार असफल नै हो र सरकारको कुनै वैधानिकता हुँदैन। किनभने यसको वैधानिकता भनेको त सेनाले संविधानको सार्वभौम जनता भन्ने कुरालाई तलमाथि नपार्ने गरी भनौँ न, तलमाथि नपार्ने गरी बनाएको भन्ने कुरालाई हामी जनताले विश्वास गरेका कारणले यो सरकार बन्यो।
भनेपछि म्याद तोकेर बनाएको हुनाले यो म्यादी सरकार हो,
अब म्यादी सरकार हो नि, यो त म्यादी मात्रै होइन, काम पनि यो काम गर्नु, म्याद पनि यो म्याद यतिभित्र गर्नु भन्यो।
म्याद पनि यतिभित्र 6 महिनाभित्र चुनाव गराऊ।
अब संविधानभित्र हामीले खोज्यौँ, कुनै संविधानको कुनै स्पष्ट प्रावधानले त यो सरकार बनाउने त ठाउँ हुन्न थियो,
यो सरकारले चुनाव गराउन सकेन भने सुशीला कार्कीसँग त्यसो भएदेखि भइहाल्यो, मैले काम गर्न सकिनँ भनेर राजीनामा दिने एउटा मात्र उपाय हुने भयो।
त्यो हो। त्यसको वैधानिकता फेरि त्यसपछि कसरी सरकार बन्छ ल भन्नुहोस्।
संसद यसमा सम्मिलित छैन, जनताका प्रतिनिधि यसमा सम्मिलित छैनन्। आन्दोलनकारी भन्ने हो भने जेनजी भन्ने चाहिँ जेनजी सर्लक्क एक किसिमले आउने स्थिति पनि छैन, होइन?
अस्ति विप्लवजीले राखेको प्रस्ताव जस्तो एउटा अन्तरिम एउटा राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ भन्ने उहाँको जुन प्रस्ताव छ नि, उहाँले किन राख्नुभयो त्यो प्रस्ताव थाहा छैन मलाई, तर एउटा प्रस्ताव फ्लोरमा ल्याउनु भयो नि, त्यो प्रस्तावलाई टेकेर अर्को सरकार बन्न सक्छ कि सक्दैन?
त्यो प्रस्ताव भनेको सबै राजनीतिक दलहरू, सबै भनेको संसदभित्र रहेका र बाहिर रहेका अहिले संसदमा निर्वाचन आयोगमा दर्ता नगरेका पनि त राजनीतिक दलहरू छन्। हाम्रो संविधानले त राजनीतिक दल हुनको लागि निर्वाचन आयोगमा दर्तै गर्नुपर्छ भन्ने छैन। सबै विचार मिल्नेहरूले एउटा राजनीतिक दल बनाउन सक्छन्, दलको त्यो हो नै, त्यसको चाहिने हुन्छ। भनेपछि सबै र अझ सबैको सहमति लिएर, सबै आम हुन्छ नि, सहमति लिएर, अब सरकार त त्यत्रो हुँदैन, छोटो होला, तर सहमति त लिनु पर्यो नि, सहमति त लिनु पर्यो, सबैको सहमति गरेर गरौँ भनेपछि अहिलेको सरकारले वास्तवमा त्यो एक्सर्साइज गर्दा हुन्छ। नत्र यो सरकार त बिल्कुल कुनै वैधानिक सरकार, सेनाले बनाएको सरकार हो। त्यसकारण यो सरकारले अब यो चुनाव गराउन सक्दैन। मलाई के लाग्छ भने राजनीतिक सहमतिका साथ राजनीतिक दलहरू बसेर, सबै राजनीतिक दलहरू बसेर, उनका प्रतिनिधिहरू बसेर हैन फेरि चाहिँ एउटा सरकार बनाएर अगाडि बढ्न सक्छ। त्यो गर्दा बरु ठिकै हुन्छ जस्तो लाग्छ मलाई।
मतलब यसबाट चाहिँ
अहिले यो सरकार, यो सरकारले त चाहेर पनि सक्दैन के, राजनीतिक दलहरूको सहयोग बिना यसले सक्छ
राजनीतिक दलहरू के चाहन्छन्?
हो। राजनीतिक दलहरू अहिले कस्ता छन् भनेपछि मुर्छा परेका, कोमामा भए जस्ता छन्। हेर्नुहोस् है, बल्ल बल्ल अलिअलि बौराउँदैछन्, अलिअलि बिस्तारै बिस्तारै आउँदैछन्।
अलिअलि अलिकति
त्यो पनि भित्रै मनदेखि आएको देखिन, कता कता डराएको जस्तो, आत्मग्लानी भएको जस्तो, पश्चाताप भएको जस्तो, पश्चाताप भएर पनि पश्चाताप व्यक्त गर्न नसकेको जस्तो हो। यो स्थितिका राजनीतिक दलहरू छन्। किनभने यी राजनीतिक दलहरूले गर्ने काम चाहिँ गरेन नि त, नराम्रो नराम्रो काम गरे नि। यिनीहरूले राजनीतिक नियुक्तिहरू आफ्ना आसपासका मान्छे नियुक्ति गरे, चुनावमा आफ्नै मान्छेलाई गरे, भ्रष्टाचार व्यापक बनाए, अदालतमा समेत यिनीहरूले हस्तक्षेप गरेर अदालतलाई पनि भ्रष्टाचारबाट मुक्त गराउन सकेनन्।
गरे।
सबै क्षेत्रमा यिनको विकृतिपूर्ण कार्य भए हुनाले यिनीहरू लाजले एउटा अप्ठ्यारो स्थितिमा पुगेका छन्। तर यी पनि नआएर सुख छैन। दल त चाहिन्छ नि, दलको विकल्प त हुनै सक्दैन, तर यी नेताहरू गलत भए, यो सिस्टमै गलत भयो।
यिनीहरू लाजले चुर त भए सर, तर यिनीहरूमा एउटा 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 त्यो आत्मग्लानी त देखिनँ त फेरि मैले।
आत्मग्लानी देखिएन, तपाईँले भनेको हो, त्यो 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 लाचारीपन हो। त्यो
यसमा म नाउँ लिन्छु, प्रचण्डजीमा भन्नुहोस्, केपी ओलीमा भन्नुहोस्, शेरबहादुर देउवा त कम्तीमा कार्यभार दिनुभयो हुनाले रहेछ कि क्या हो भन्नु पर्यो। अब
प्रचण्डको एउटा शैली छ, उहाँले चाहिँ नि बेला बेलामा हाम्रा पनि कमी कमजोरी भए होलान् भन्नेसम्म गरेको अभिव्यक्ति देखिन्छ। तर त्यो अभिव्यक्ति मुखले मात्रै भएन, त्यो कार्यान्वयनमा पटक्कै देखिन्न।
यति मान्छेहरूले चाहिँ यी तिनवटा नेताहरूको अनुहार
कार्यान्वयनमा एक अर्कोमा तिनटैको भन्छु। शेरबहादुर देउवा बोल्ने मान्छे पनि त्यस्तो देखिन्न, तर उहाँले चाहिँ जहिले पनि नेतृत्व आफूले नछोड्ने र एउटा ढङ्गको बिस्तारै आफ्नो चाहिँ सञ्जाललाई प्रयोग गरेर चलाइरहने र व्यापक भ्रष्टाचारतिरै हुनुभएको देखिन्छ। उहाँले कुनै गरेका छैन। अस्ति एउटामा चाहिँ ल यसो भयो उसो भयो भनेर अलिकति सहानुभूति दिने खालका कुराहरू अभिव्यक्ति आए। अर्को नेता त झन् त्यस बेलाका प्रधानमन्त्री आडम्बरका साथ प्रस्तुत हुने, मैले केही गल्ती गरेकै छैन भन्ने, अझ चाहिँ के भनेदेखि आन्दोलनलाई न्यूनीकरण गरेर त्यसलाई अपमान हुने किसिमले चाहिँ प्रस्तुत हुने, उहाँको र उहाँका केही कार्यकर्ताको जुन अभिव्यक्ति आइरहेछन् त्यो अभिव्यक्ति भनेको डरको एउटा कुण्ठाको अभिव्यक्ति हो। त्यो बिल्कुल डरको, देख्दाखेरि अफेन्सिभ देखिने, भित्रभित्र साह्रै डिफेन्सिभ, प्रतिरक्षात्मक त्यो कुराको त्यो अभिव्यक्त गर्ने एउटा शैली हो त्यो।
उहाँहरू भनेको ठुलो जिम्मेवारी त केपी ओलीले लिनुपर्छ नि, किनभने त्यति बेला प्रधानमन्त्री हुनुहुन्छ होइन, त्यति बेला त प्रधानमन्त्री हुनुहुन्थ्यो नि, त्यति बेला त ठुलो जिम्मेवारी त उहाँले लिनुपर्छ नि।
किन सरकारै हो नि, प्रधानमन्त्री हो नि, उहाँ त काम चलाउ प्रधानमन्त्री हो, हो हो उहाँले लिनुपर्ने
त्यसपछिको कोलिसन पार्टनर भनेको नेपाली कङ्ग्रेस, त्यसको सभापतिले लिनुपर्छ शेरबहादुर देउवाले, होइन त?
बिल्कुल हो हो
केपी ओलीको कारणले चाहिँ त्यो जेनजी आन्दोलन उहाँले यदि चलाकीपूर्ण ढङ्गले डिल गर्नुभयो भने नहुनु पनि सक्थ्यो होला नि त।
सक्थ्यो। उहाँले तत्कालै के भने सरकार प्रमुखले सरकारले गर्नुपर्ने दायित्व समेत निर्वाह गरेको देखिएन नि त। 23 गतेकै दिनमा, 23 गतेको दिनमा त अराजक स्थिति भयो नि।
23 गतेको
अझ तपाईँको चम्केर बोलेको स्थिति आयो नि त प्रधानमन्त्री, अझ के खोज्या हो या वा ठेट्ना मेट्ना भन्ने किसिमका पनि त उहाँका अभिव्यक्ति आए नि। उहाँले तत्काल त्यसलाई, त्यो कुरालाई सम्बोधन गर्ने भए सम्बोधन गरौँ, वार्तामा बसौँ भन्न सक्नु पर्थ्यो, वार्तामा बोलाउनु पर्थ्यो, छलफलको लागि आफू तयार रहेको कुरा गर्नु पर्थ्यो।
आज पनि केपी ओलीले त्यो बेलामा गल्ती भएछ भनेर माफी मागेको त तपाईँले भेट्नु भएको छैन नि,
माफी मागेको होइन, मैले जे गरेँ गल्ती गरेँ, यो गलत आन्दोलनै गलत हो भन्ने किसिमले प्रस्तुत भइरहनु भएको छ।
उल्टै आन्दोलनलाई चाहिँ नि उहाँले अझ प्रहार गरिराख्नु भएको छ।
उल्टै हो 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 पढाइ गरेर राख्नु।
अब के हुन्छ त उहाँको पार्टीमा, उहाँमा?
अब उहाँको पार्टीभित्र पनि व्यापक छलफल, अहिले त सबै पार्टीभित्र पुरा के भइरहेछ भने तरङ्गित भइरहेछन्, किनभने त्यहाँ पनि इमान्दार मान्छेहरू छन्। हरेक राजनीतिक दलहरूभित्र इमान्दार मान्छेहरू हिजो पनि टाउको उठाउन सक्ने स्थिति थिएन, टाउको उठाएको कारबाहीमा परिन्थ्यो, अहिले पनि त्यो स्थिति छ, सबै दलहरूभित्र छ, घटी बढी होला कुनै बेलामा। उहाँको त्यस बेलाको सरकार भएको जुन दल हो त्यो दलमा त पुरा डिक्टेटरसिप नै देखियो, बोल्नै नपाइने भन्ने नै देखियो। त्यस्तो दलहरू भएर डेमोक्रेटिक राजनीतिक पद्धति हुनै सक्दैन। त्यसो भएर त संविधानमा पहिलो कुरा संविधानमै लेख्यो क्या, दलहरू नै लोकतान्त्रिक हुनुपर्छ भनेर लेखेको छ। दलहरू नै लोकतान्त्रिक हुन जरुरी छ भनेर संविधानमै लेख्छ। उनको विधानहरू लोकतान्त्रिक हुनुपर्छ, तौर तरिकाहरू लोकतान्त्रिक हुनुपर्छ। दलहरू लोकतान्त्रिक भयो भने मात्रै राजनीतिक पद्धति, सरकार लोकतान्त्रिक हुन्छ। त्यसकारण दलहरू नै अहिलेका लोकतान्त्रिक छैन।
अब यहाँनिर चाहिँ जस्तो नेपाली काङ्ग्रेसले चाहिँ शेरबहादुर देवालले कार्यवाहकको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएर उहाँ थोरै पन्छेको देखियो, पूर्ण रूपमा त होइन, थोरै थोरै।
देख हो हो अर्को दलले चाहिने
अर्को दलले आफ्नो चाहिँ नि कमिटी नै विघटन गरेर महाधिवेशनको लागि आयोजक समितिको संयोजक भएर बसेको देखियो।
कमसेकम महाधिवेशन जाउँ भने त्यो पनि एउटा देखियो।
एमाले अब अध्यक्ष त हामी चेन्ज गर्दैनौँ, बरु महाधिवेशन गर्छौँ भनेर, मङ्सिरमा महाधिवेशन गर्छौँ भनेर उहाँहरूले मिति सार्वजनिक गरेको देखियो।
हो
यही बिचमा एउटा के देखियो भने माओवादी र एकीकृत समाजवादी माधव नेपालको पार्टी हामी एकता गर्छौँ भनेर देखियो। फेरि बिस्तारै चाहिँ नि अब यो नेतृत्व हस्तान्तरणको लागि एउटा एक्जिट पोइन्ट हुन्छ नि, ढोका यहाँबाट निस्कौँ भनेर एउटा ग्रेसफुल एक्जिटको लागि वातावरण बनेको तपाईँ देख्दै हुनुहुन्छ कि यहाँनिर चाहिँ फेरि लट्टीपट्टि पारेर म आउँ नेतृत्वमा भनेर अर्को प्रपञ्च हुँदै गरेको देख्दै हुनुहुन्छ?
हो तपाईँले शब्द भन्नु लट्टीपट्टि पारेर अर्को पटक पनि म नै नेतृत्व हुनु भन्ने किसिमको त कुरा देखिन्छन्, तर अब त्यो सम्भव देख्दिनँ म। ढिलो चाँडो अब त्यो सम्भव हुँदैन। अब यी नेतृत्वले निरन्तरता पाउने देख्दिनँ होला, थोरै समय होला, किनभने अब धेरै मान्छेहरू एउटा चेतना, राजनीतिक चेतना अगाडि बढेको छ, मान्छेलाई एउटा स्थिति छ। अहिले यही किसिमले अगाडि बढ्ने एउटा अगाडि जान सकिन्न भन्ने कुरा प्रत्येक दलहरूभित्र जबरजस्त साथ उठेका छन्। त्यहाँ पनि युवाहरू छन्, जेनजी पुस्ताहरू छन्, सबै छन्, उनीहरूले जबरजस्त किसिमले उठाइराखेका छन्।
छन्
तपाईँहरूले यत्रो वर्ष गरेका कुराहरूको समीक्षा गरौँ, तपाईँहरू कहाँ सफल हुनुभयो भन्ने कुरा पनि उठेका छन्। ठिक छ, उहाँहरूले विगतमा राम्रा कुरा गरेकालाई राम्रो होला, तर पछिल्लो चरणमा कुनै पनि नेताको, उहाँको मात्रै भन्दिनँ म त, दोस्रो लेयरका नेताहरूको पनि गतिलो स्थिति छैन। किनभने त्यही सबै पार्टीमा त्यही वरिपरि, त्यही मूल नेतृत्वको वरिपरि घुम्ने, खाना नपाएपछि विद्रोहका कुरा गर्ने, अब म चाहिँ यसो गर्छु, मलाई यसो घुर्क्याउने, नेतृत्वलाई घुर्क्याउने, धम्क्याउने, किनभने त्यो त अनि खाना पाउन बित्तिकै, भाग पाउन बित्तिकै फेरि मिल्ने, त्यस्तो किसिमको दोस्रो लेयरमा पनि त्यो देखिन्छ।
यी सबै पार्टीमा।
त्यसले गर्दाखेरि अहिले राजनीतिक दलहरूको संरचना पनि करिब करिब
ए भनेपछि यो एकताको कुरा भने पनि त्यस्तो ठुलो
यो खानपिनको हो, एकताको हो, तपाईँको शासकीय स्वरूप जस्ताको तस्तै, चुनाव जस्ताको तस्तै परिस्थितिमा हुने, राजनीतिक दलहरूको तौर तरिका त्यही किसिमले हुने, अनि त्यसपछि एउटा कुनै मान्छे अगाडि आएर पछाडि आएर खानेपिने कुरामा एकता गरेर हुन्छ। एकता गर्ने हो भने त राजनीतिक दलका संविधानमा लेखेको कुरो पनि छ, विचार मिल्नेहरूले एउटा दल बनाउँछन् भन्ने छ कि विचार मिल्नेहरूले भन्ने लेख्छ संविधानमा। तर यहाँ त के भयो, एउटाले नेपाली काङ्ग्रेस अथवा हाम्रो विचार यो हो है, हाम्रो विचार चाहिँ के भनेदेखि हाम्रो अर्थ प्रणाली यो हो, हामी होइन, हामी चाहिँ यो चाहिँ निजीकरणलाई बढावा दिन्छौँ, हाम्रो अर्थ प्रणाली सामाजिकरणलाई बढावा दिन्छौँ भन्ने किसिमका सिद्धान्त तर एउटा पार्टी बन्या जस्तै भए।
भन्छ,
अहिले पनि सिद्धान्त र राजनीतिमा होइन, खानपिनमा हो भने दल एकता केमा हुनुपर्छ भने विचारमा। विचार मात्रै गरेर हुँदैन फेरि, विचारले मात्रै के, विचार त हेर्नुहोस् कुन दलका विचारमा हेर्नुहोस् त तपाईँ, समाजवाद सबैको संविधानमै समाजवाद लेखेको जस्तो समाजवाद 101 विचार छन्, तर लिडरसिप, नेतृत्व मूल कुरा रहेछ।
सबका एक से एक विचार छन्।
नेपालको अप्ठ्यारो भनेकै एउटा कुशल राजनीतिक, एउटा राजनेता नभएकै स्थिति रहेछ। अब राजनेताको लागि यो चाहिँ नि गर्भधारणको प्रक्रियाको एउटा बिउ जेनजी आन्दोलन हो।
पुरानो पुस्ता यहाँले भन्नुभयो नि, शीर्ष तह मात्र होइन, दोस्रो तहकाहरू पनि फेज आउट भए।
अब नभई सुखै छैन, ढिलो चाँडो होला तर नभई त सुखै छैन। अब यिनबाट काम चला हुँदैन। त्यसले गर्दा यो एउटा गर्व
भनेको यिनीहरूकै नेतृत्वमा चुनावमा गएर पनि कुनै परिणाम आउने, पार्टीहरूले पनि नेतृत्व, मूल नेतृत्व र तिनका छेउछाउमा भएका सहायक नेतृत्वलाई परिवर्तन गरेर मात्रै चुनावमा गए मात्रै एउटा परिणाम आउने।
नै आउँदैन, आउँदैन, राष्ट्र आउँछ। त्यसले गर्दाखेरि जेनजी आन्दोलन र युद्ध अथवा विद्रोह, यो विद्रोह आन्दोलन होइन, जेनजी विद्रोह एउटा दोस्रो विद्रोहको एउटा सशक्त बिउ हो। त्यो दोस्रो विद्रोहबाट अबबाटै पनि नेतृत्वको जन्मन एउटा भ्रूण तयार हुँदैछ है, यही हो भ्रूण।
पार्टीहरूको मूल
त्यो नेतृत्व भनेको राजनेता हो।
सर, पार्टीहरूको मूल चरित्रमा पनि अब परिवर्तन आउँछ। जस्तो चाहिँ हिजो त एउटा पार्टी खोल्यो, एउटा सटरमा चाहिँ नि फलानु पार्टी भनेर लेख्यो, त्यसपछि एउटा व्यापारी कहाँ गयो, चन्दा उठायो, अनि के गर्यो कसो गर्यो, नारा गर्यो, जुलुस गर्यो, चल्थ्यो नि त त्यसरी, दुकानदारी त्यसरी चल्थ्यो नि।
हो, चल्दैन, बिल्कुल चल्दैन।
अब चल्छ कि चल्दैन?
अब त्यसरी चल्दैन। अब मान्छे यति चेतनशील भए, यति चेतनशील भए, मलाई थाहा छ जनयुद्ध भइसकेपछि अधिकांश मैले आफैले अनुभूति गरेको छु, मान्छेमा व्यापक राजनीतिक चेतना बढेकै हो। गाउँ गाउँबाट, ठाउँ ठाउँबाट त्यो उत्पीडनमा परेको, विभेदमा परेको, लैङ्गिक विभेदमा सबैहरू राजनीतिक चेतनाबाट अगाडि बढे।
गाउँ गाउँमा
किनभने जनयुद्धको नेतृत्वले आफ्ना कार्यकर्तालाई प्रशिक्षण दिँदाखेरि मलाई सम्झना छ, यदि हामीले गलत गऱ्यौँ भने हाम्रो विरुद्ध विद्रोह गर्न तपाईँहरूले पाउनुपर्छ, जनताले पाउनुपर्छ भन्ने कुरा त्यसबेला अहिलेका नेतृत्वले भनेको कुरा मलाई सम्झना छ। जबकि अहिले कसैले विद्रोह गर्दाखेरि ऊ कारवाहीमा पर्छ, हेर्नुहोस् है, कारवाहीमा पर्छ, उसले उसलाई स्थान दिँदैन भनेपछि अब यो तौर तरिकाको नेतृत्वको आवश्यक पनि छैन, काम गर्न पनि सक्दैन। अब नयाँ नेतृत्व चाहियो, राजनेता चाहिन्छ, स्टेटमेन्ट चाहिन्छ। किनभने अबको नेपालमा एउटा राष्ट्रिय एकताको आवश्यक पर्यो। एउटा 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 मन फाटेका छन् भने नि मैले सुरु अब एक, किनभने सबैले फरक सबै खालका विचारहरू छन्, कुनै विचारलाई हिजो निषेध गरेर मात्रै आन्दोलन बेहोर्दै आएन, निषेध गर्न पाइन्न।
हो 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 हो, जोड्ने चाहियो।
अहिलेको स्थिति निषेध, दलहरूमा निषेध छ।
अस्तिको चुनावले नि सर, अस्तिको चुनावले एउटा रासोपा भन्ने पार्टी जन्माइदियो, जनमुक्ति भन्ने पार्टी जन्माइदियो, नागरिक उन्मुक्ति भन्ने पार्टी जन्माइदियो र नेताहरू पनि जन्मायो नि त।
हो हो, मान्छेको विद्रोहको त्यो कलेक्टिभ विचार थियो, जन्मायो पार्टी, तर त्यहाँ पनि कुशल लिडरसिप हुन सकेन, फेरि लिडरसिपको क्राइसिस भयो र त्यो पार्टी पनि अगाडि बढ्न सकेन।
त्यो रासोपा भन्ने पार्टी चाहिँ कति अगाडि बढ्ने देख्नुहुन्छ यहाँले?
त्यसको पनि म भविष्य देख्दिनँ, तर भविष्य केमा निर्धारण हुन्छ? नेतृत्वमा निर्धारण हुनेछ।
नेतृत्व त उहाँको
कुनै त्यहाँबाट त्यो नेतृत्वले सम्भव छैन, अबको नेतृत्व सम्भव, यदि त्यहाँबाट पनि त जन्मन त सक्छ नि,
मतलब भने मतलब रविजी पनि फेज आउट हुनु, उहाँबाट पनि सम्भव छैन।
सम्भव छैन, उहाँबाट सम्भव छ, उहाँबाट सम्भव छ, उहाँबाट सम्भव छ, देखिँदैन, हो, देखिँदैन, देखिँदैन।
जसरी प्रचण्ड ओली देउवाबाट सम्भव भएन, त्यसै गरी उहाँबाट पनि।
त्यसकारण के भनेपछि अब
भनेको तपाईँले अघि जुन भन्नु एउटा अङ्कुरण, एउटा नयाँ नेता उत्पादन हुने,
हुने प्रक्रिया जेनजी आन्दोलनबाट सुरु हो अब। किनभने यो नै त्यो त थाहा छैन, त्यो थाहा छ, गर्वमै छ।
को नेता हुन्छ थाहा छैन, गर्भमै छ, तर चाहिँ अङ्कुरण हुने प्रक्रिया चाहिँ प्रारम्भ।
किनभने नेतृत्व त सङ्घर्षले, आन्दोलनले जन्माउने हो।
बालेनजीमा सम्भावना देख्नुहुन्छ?
त्यो त सम्भावना पटक्कै देखिन्न। उहाँका जुन क्रियाकलाप देखिन् ती पनि टेस्ट भए, ती पनि टेस्ट भए। आग्रही किसिमले, पूर्वाग्रही किसिमले होइन, रिस उठ्यो भन्दैमा तपाईँ आफ्नो व्यक्तिगत कुरालाई लिएर सिंहदरबार जलाइन्छु भन्ने अभिव्यक्ति कुनै नेतृत्वले दिने अभिव्यक्ति होइनन्। उहाँ होला एउटा, तर नेतृत्व भने फरक हो। तपाईँको स्टेटमेन्टसिपमा हेर्नुहोस् न, देशलाई एक बनाएर अगाडि लैजाने कुरा होइन। भारतमा अङ्ग्रेजहरूका विरुद्ध आन्दोलन गर्ने नि गान्धीजीबाट गरियो।
हेर्नुहोस् त गान्धी, हेर्नुहोस् त कत्रो ठुलो इन्ट्रेस्ट
माओले पनि त्यत्रो राष्ट्रलाई एक ठाउँमा ल्याएको देखियो।
हो।
लेनिनले पनि त्यत्रो त्यो बेला राष्ट्रवादी युद्धहरू होइन, कति ठुल्ठुला युद्धहरू गरिए।
हो।
भनेपछि अब नेपालमा तपाईँको के हो भनेपछि राष्ट्रियता, स्वाधीनता राष्ट्रको हुन्छ नि, अब त्यो पनि समस्या पर्यो, त्यो पनि समस्या।
अहिले त अहिले
त्यस कारण एकताको कुरा र राष्ट्रिय स्वाधीनताको कुरा सबै राजनीतिक दलहरू सर्वपक्षीयको एउटा समान एजेन्डा बनाएर अब अगाडि बढ्नुपर्छ। त्यो ठाउँ पनि छ। किनभने कसैले चाहिने जेसुकै विचार राखोस्, कम्युनिस्ट विचार राखोस्, काङ्ग्रेसको चाहिने विचार राखोस्, अरू कुनै राखोस्, अरू कुनै राखोस्, कुनै यो हुनुपर्छ ऊ हुनुपर्छ, तर सबैको अरू एजेन्डा नमिल्न सक्छन्। अहिले एउटा एजेन्डा मिल्छ, त्यो भनेको राष्ट्रिय एकता कायम गरौँ।
राष्ट्रिय एकता, नेसनल युनिटी, स्वाधीन।
अर्को कुरा स्वाधीनता, राष्ट्रिय स्वाधीनतालाई अक्षुण्ण, राष्ट्रिय स्वाधीनता राख्नु।
अहिले त अलिकति
यो कुरालाई त साझा एजेन्डा बनाएर अगाडि बढेर संविधान संशोधनतिर लागेर निकास अथवा संविधान पुनर्लेखनतिर लागेर एउटा राष्ट्रिय निकासमा जानुको अब विकल्प छैन। त्यो अहिलेका राजनीतिक दलहरूका जो इमान्दार र क्रान्तिकारी र राम्रा नेतृत्वहरू छन् तिनले पनि त्यो सोच्नुपर्छ र बुद्धिजीवीहरूले सबै पक्षबाट यो सोचेर मात्रै अगाडि साझा एजेन्डा तय गर्नु पर्यो। अब साझा एजेन्डा बिना आफ्नो आफ्नो डम्फु बुझाएर देश कहीँ पुग्दैन। हामी झन् दलदलमा फस्छौँ। हामीले देश त हामीले बनाउने हो, नेपालीले बनाउने हो, अरू कोही आएर बनाइदिने होइन। हामी आफू आफू लडेर हामी भिडेर त भएन नि त। त्यसकारण मन विभिन्न किसिमका भएका छन्, स्वाभाविक हो, जनतामा त्यो हुन्छ। जनता भने नेता होइन, जनता भने जनता हो।
मान्छे विक्षिप्त पनि छन् होइन,
छन्, विक्षिप्त छन्, त्यो रिस आक्रोश छ। हेर्नुहोस् अभिव्यक्तिहरू मैले बोलिरहँदा मेरा बारेमा पनि थुप्रै कमेन्टहरू आउँछन्, कति राम्रा आउँछन्, कति नराम्रा आउँछन्, ती सबै ठिक छन्।
आउँछन्।
म ती सबैलाई सम्मान गर्छु। किन सम्मान गर्छु भने सबैका आफ्ना आफ्ना सोच हुन्छन्, विचार हुन्छन्, तर सबैको एक ठाउँमा आउने राष्ट्र हो यो देश हो, नेपाल हो, राष्ट्रिय स्वाधीनता हो। एमसीसी मार्फत नेपालमा देख्नुभयो नि कस्ता कस्ता जेनजी समेतमा त्यस्तो घुसपैठ भन्ने प्रश्न उठेको छ। त्यो होला नहोला आफ्नो ठाउँमा, उठ्न त उठ्यो नि, उठ्यो, अरू किसिमका उठे, ती उठे तापनि तिनलाई कसैलाई नेपाली जनताले नेपाली जनतालाई कसैलाई पनि छैन के भने इग्नोर गर्न, बाह्य गर्न हुँदैन। सब एक ठाउँमा आएर अब राष्ट्रिय एकतामा, राष्ट्रिय स्वाधीनतामा एउटा एजेन्डा तय गरेर अगाडि बढ्नुको विकल्प छैन। साबिकको पुरानै ढर्रालाई समातेर अगाडि बढ्न सकिन्न, पुराना दलका नेताहरूले लाई समातेर अगाडि बढ्न सकिन्न। अब भनेको नयाँ पुस्ता, नयाँ विचार, नयाँ संस्कृतिले अगाडि बढ्नुपर्छ। राजनीतिक दलहरू पनि ध्रुवीकरण हुन जरुरी छ, म त त्यो पनि भन्छु, त्यो पनि ठिक छ विचारमा, तर राष्ट्रिय एकता र स्वाधीनतामा त ध्रुवीकरण होइन, एक हुनुपर्छ।
त्यसमा एक हुनुपर्छ, एउटा।
अझ त वामपन्थीहरू ध्रुवीकरण हुने अहिले एउटा चल्या, त्यो ठिक छ, त्यो सकारात्मक छ, त्यो हुनु पनि पर्छ।
ठिक छ, ठिक छ।
वामपन्थीहरू पनि खालि पदमा एक हुने होइन के, संस्कृतिमा, विचारमा, राजनीतिमा, नेतृत्वमा, होइन, राष्ट्रमा, यी कुराहरूलाई पनि लिएर एक हुनु पर्यो त। स्वार्थमा, खानेपिने कुरामा एक, खालि चाहिँ नि के भने त्यस्ता कुरा एक गलत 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 भयो हो।
लडाइँमा, झगडामा, ईर्ष्यामा होइन,
यो कुरा त हामीले मुखले भन्छौँ, म जस्तो मुखले भन्ने कुरा अर्को पनि सबैले मुखले भनेर मात्रै भएन के।
भएन।
अब नेतृत्व अपरिहार्य भयो, नेतृत्व बिस्तारै अङ्कुरण हुँदैछ, नेतृत्व नै क्राइसिस भयो नेपालमा। अब पक्कै पनि हामीले धेरै दुःख पाइसक्यौँ। अब चाहिँ नै हामीले केही न केही त अगाडि बढ्नुपर्छ र गर्नुपर्छ, सबै जिम्मेवार मान्छेहरूले भन्ने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले एकराज भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।